हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै गोठाटारबाट हाम्रो माता मलाई पहिलाचोटि ब्यासमा राख्नुहुने माताजी हुनुहुन्छ, उहाँ जमुना कार्की। उहाँ हुनुहुन्छ 108 भागवत उहाँले सम्पन्न गरिसक्नुभयो। उहाँले 108 भागवत नेपालमा मात्र होइन, भारतको पुण्य भूमिमा पनि उहाँले भागवत लगाउनु भएको छ। उहाँले 108 भागवत कोही कसैसँग पनि एक रुपियाँ पैसा नउठाइकन, कसैसँग पनि हात नफैलाइकन उहाँले 108 भागवत सम्पन्न गर्नुभयो। तपाईँ हामीलाई एउटा घरमा श्राद्ध गर्नु पर्यो भने, रुद्री गर्नु पर्यो भने, सत्यनारायण पूजा लगाउनु पर्यो भने कति गाह्रो हुन्छ। उहाँले कोही कसैसँग पनि एक रुपियाँ नउठाइकन, कसैसँग पनि हात नफैलाइकन उहाँले 108 भागवत सम्पन्न गर्नुभयो। हेर्नुहोस् आदरणीय श्रद्धालु भक्तजनहरू, मलाई पनि लाग्थ्यो माताजी भनेको मलाई विश्वास लाग्दैन र लाग्दैन थियो माताजी। धेरै माताहरू कपाल पालेको, माला लगाएको हुनुहुन्छ, कोही कामनी हुनुहुन्छ, मलाई विश्वास लाग्दैन। तर आज भन्नै पर्छ, जब माताको सान्निध्यमा पुगे, न त उहाँ काम्नुहुन्छ, न त उहाँले नाटक गर्नुहुन्छ, साक्षात माता उहाँलाई मैले भेटाएँ। जब माताको सङ्गत गरेँ, तपाईँ हामीले पनि कतिले सङ्गत गर्नुहुनेछ र गरिसक्नु पनि भएको होला, किनकि धेरै भक्तजनहरू त्यहाँ जानुभएको छ। उहाँ साक्षात माता हुनुहुन्छ। उहाँले 108 भागवत लगाउँदाखेरि म झन्डै झन्डै 50-60वटा भागवतमा उहाँको भागवतको उपवाचक भएर बस्न पाएको थिएँ। पहिलो पटक मलाई उहाँले ब्यासमा गुरु बस्नुहोस् भनेर उकालिदिनु भयो। आज उहाँको कृपाले गर्दा म यहाँ पुगेको छु। उहाँप्रति म विशेष विशेष आभार दिन चाहन्छु। उहाँप्रति म सदा सर्वदा ऋणी हुनेछु। म उहाँका ऋण कहिल्यै पनि तिर्न सक्दिनँ। श्रद्धालु भक्तजनहरू, उहाँको धेरै समय भएको छैन, स्वास्थ्यको समस्या आएको थियो, उहाँ धेरै बिरामी पर्नुभयो। त्यो बेला मेरो आँखाबाट बलिन्द्र आँसु झरेका थिए, मेरो शरीर शिथिल भएका थिए। जब मैले उहाँलाई हस्पिटलमा भेटेर आउँदाखेरि त्यति नर्भस भएको थिएँ। आज भागवतको कृपा उहाँमा यति शक्ति छ, यति शक्ति छ, आज उहाँ मेरो कार्यक्रमलाई यहाँ आइदिनु भयो। म विशेष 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 आभारी छु आमाप्रति। त्यसै गरी सँगै आउनुभएको छ उहाँको बहिनी, हामीले सानीमा भनेर चिन्छौँ। उहाँले पनि मेरो हरेक भागवतमा उपस्थित हुनुभएको छ, साथ दिँदै आउनुभएको छ। उहाँको म सबैजनालाई त चिन्दिनँ, अर्को सानीमा पनि हुनुहुन्छ र उहाँको बुहारी हुनुहुन्छ प्रतीक्षा पाण्डे, लाइभ ओके टेलिभिजनको अध्यक्ष पनि हुनुहुन्छ। अहिले तपाईँहरूले यहाँ भागवत सुनिराखेको, नाचिराखेको, फोटो खिचिराख्नु भएको छ। तपाईँहरूले लाइभ ओके टेलिभिजन मार्फत बेलुका हेर्न पनि सक्नुहुनेछ। उहाँ हुनुहुन्छ प्रतीक्षा पाण्डे, उहाँप्रति पनि विशेष विशेष आभार दिन चाहन्छु। त्यसै गरी उहाँ त्यसै गरी जेठी बुहारी हुनुहुन्छ, उहाँको शशि पराजुली, उहाँप्रति पनि विशेष विशेष आभारी दिन चाहन्छु। उहाँहरूसँग आउने सबैजनाको नाम त मलाई थाहा भएन, सम्पूर्ण सबैजनालाई म राधे राधेको नमन टक्र्याउन चाहन्छु। उहाँहरू आज यो कार्यक्रममा उपस्थित हुनुभयो, म अत्यन्तै प्रसन्न भएको छु भन्दै अब यति बेला हाम्रो नाङ्ले भारेबाट आदरणीय दाई सीताराम रिमालको पनि उपस्थित भएको छ। उहाँप्रति पनि म विशेष आभारी दिन चाहन्छु। उहाँले पनि मलाई अत्यन्तै माया गर्नुभएको छ। उहाँको माया प्रेम मैले सदा सर्वदा पाइराखौँ भन्न चाहन्छु भन्दै अब म यति बेला अब कथामै प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको। अब हामी समुद्र मन्थनको भन्दा दैत्यहरू र देवताहरू मिलेर गरिएको मन्थन, जहाँ समुद्र मन्थन गर्दा अमृत पैदा हुन्छ। त्यो अमृत पैदा गर्नका लागि दैत्यहरू शिरपट्टि बसे अनि देवताहरू पुच्छरपट्टि बसे। जब त्यो दैत्य र देवताहरूले तानातान गर्दाखेरि विष पैदा भयो, त्यो विषको नाम हो हलाहल विष। त्यो शिवजीले ग्रहण गरिदिने भयो, नाम नीलकण्ठ भयो भन्ने तपाईहरूलाई मैले होइन बताएँ। अब शिवजीले ग्रहण गर्दाखेरि त्यो विष ग्रहण गर्दाखेरि समुद्रमा थोपा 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 विषहरू पैदा भयो। त्यही कारणले गर्दा कति सर्पहरू विषालु भए। सबै सर्पहरू विषालु हुँदैनन्, त्यही कारणले गर्दा विष पैदा भएको हो श्रद्धालु भक्तजनहरू। अब समुद्र मन्थन गर्दै जाँदा हविरानी गाई उत्पन्न हुनुभयो, उच्चैश्रवा नाम गरेका घोडा उत्पन्न हुनुभयो, ऐरावत नाम गरेको हात्ती उत्पन्न हुनुभयो, पारिजात नाम गरेको उत्पन्न हुनुभयो, लक्ष्मी माता नाम गरेको उत्पन्न हुनुभयो। अब मन्वन्तरको व्याख्या गर्दै जाँदाखेरि धन्वन्तरी माता पनि उत्पन्न हुनुभयो। राजन सुन्नुहोस् है, समुद्र मन्थन गर्दाखेरि यी चिजहरू निस्किए। के के निस्किए त भन्दा उच्चैश्रवा घोडा, हरिदानी गाई, ऐरावत नाम गरेको घोडा, ऐरावत नाम गरेको हात्ती, पारिजात उत्पन्न हुनुभयो, लक्ष्मी माता उत्पन्न हुनुभयो। बोलो भक्तवत्सल भगवानको, बोलो कृष्णचन्द्र भगवानको। अब यता आएर समुद्र मन्थन गर्दै जाँदा समुद्रको मन्थनबाट निस्केको अमृत खानका लागि देवताहरू र दैत्यहरूको झगडा पर्यो। जब समुद्र मन्थन भयो, जब समुद्र मन्थन भइसकेपछि अमृत निस्कियो, त्यो अमृत खानका लागि देवताहरू र दैत्यहरूको झगडा पर्न लाग्यो। त्यति नै बेला जब झगडा परेपछि अमृत मिलेर खाएको भए हुन्थ्यो भन्दै एउटी स्त्री मोहिनी रूप धारण गरेर निस्किनुभयो। आज झगडा पर्यो। झगडा परिसकेपछि हे देवता हो, हे दैत्य हो, आज अमृत निस्क्यो, तिमीहरूले मिलेर खानु पर्थ्यो भनेर एउटी स्त्री मोहिनी रूप धारण गरेर निस्किनुभयो। अनि दैत्यहरूले हे देवी, हे देवी, अमृतपान तपाईहरूले बराबर बाँडिदिनु, हामी देवताहरूलाई भन्दा पनि दैत्यहरूलाई दिनेछौँ। अब यता आएर समुद्र मन्थन गर्दाखेरि त्यो अमृत निस्केपछि झगडा भयो। झगडा भएपछि मोहिनी रूप धारण गरेर एउटी स्त्री आउनुभयो। तब त्यो स्त्री आइसकेपछि अब स्त्रीले के गरिन् त भने दैत्यहरूलाई वञ्चित गराइन्, खान दिएनन्, देवतालाई मात्र खान दिए।
देवताहरूलाई मात्र खान दिए। अब दैत्य र देवताहरूको लडाईँ हुन थाल्यो। हिजो मिलेर समुद्र मन्थन गर्यौं, जब समुद्र मन्थन गरिसकेपछि अमृत पान निस्किन्छ, त्यो अमृत पान बराबर खाउँला भनेर सल्लाह गरेर दैत्य र देवताहरू लडाईँ, दैत्य र देवताहरू समुद्र मन्थन गरेको अन्तिम समयमा के भयो त भन्दा देवताहरूले दैत्यहरूलाई खान दिएनन्। अब यता आएर बलिराजा र इन्द्रको पनि ठुलो लडाईँ भयो, बलिराजाको मृत्यु भयो। शुक्राचार्य गुरुले पुनः बचाइदिनु भयो राजन। अब शुकदेव स्वामीले राजा परीक्षितलाई के बताउनु भयो त भन्दा, हे राजा परीक्षित, हे प्रभु, त्यो स्त्री धारण गरेर आएको देवताहरूलाई अमृतपान गरेको को रहेछ ती स्त्री भनेर भोलेनाथ बाबाले थाहा पाउनुभयो। भोलेनाथ बाबाले आज एउटी स्त्री आएकी छिन् रे, त्यो स्त्री धारण गरेर को आएकी रहेछन् हेर्नु पर्यो भनेर पार्वती मातालाई अगाडि लिएर शिवजी भोलेनाथ बाबा अगाडि बढ्नुभयो। अनिखेर जब त्यो स्त्री हेर्नका लागि मोहिनी रूप धारण गरेर आएकी ती स्त्री हेर्नका निमित्त भोलेनाथ बाबा र पार्वती माता अगाडि बढ्नुभयो। अनि भोलेनाथले भगवानको स्तुति गर्न लाग्नुभयो। त्यसै बेला भगवान अन्तर्ध्यान हुनुभयो। आज भगवान अन्तर्ध्यान हुनुभयो। यसो हेर्नु भएको त अत्यन्तै सुन्दर बगैँचामा अत्यन्तै सुन्दरी झलझल झल बलेकी, हातमा एउटा फुल बोकेकी त्यो कन्यालाई भोलेनाथ बाबाले देख्नुभयो। पार्वती माता सँगै जानुभएको थियो। अनि भोलेनाथ बाबालाई त त्यो कन्या झलझल झल बलेको देख्दा त लोभ लागेछ। आहा, कति राम्री कन्या, बगैँचाको बीचमा फुल बोकेर बसेकी कति राम्री कन्या, यो कन्यालाई अङ्कमाल गर्न पाए नि हुन्थ्यो भन्ने कुरा भोलेनाथ बाबाको मनमा आएछ। अनि पार्वती माता सँगै गएको पार्वती मातालाई चटक्कै छोडेर भोलेनाथ बाबा त पछि पछि लाग्नुभयो। आज भोलेनाथ बाबा पछि पछि लाग्नुभयो, पार्वती मातालाई अगाडि लिएर गएको त पार्वती मातालाई चटक्कै छोडिकन आज ती राम्री कन्याको लोभमा पर्नुभयो भोलेनाथ बाबा। अब यी कन्यालाई अङ्कमाल गर्न पाए त हुन्थ्यो भन्ने भोलेनाथ बाबाले सोच्नुभयो। भोलेनाथ बाबा अब ती कन्यालाई अङ्कमाल गर्छु भन्दाखेरि ती स्त्री त अघि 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 दौडिन लाग्नुभयो, अघि अघि दौडिन लाग्नुभयो। जब भोलेनाथ बाबा पछि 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 लाग्नुभयो, ती स्त्री अघि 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 लाग्नुभयो। जाँदा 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 हे कन्या तिमीलाई अङ्कमाल गरौँ भनेर भोलेनाथ बाबा पछि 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 दौडिनुभयो। धेरै टाढा पुगिसकेपछि हे सुन्दरी आउन। जब ती कन्या उभि धेरै टाढा पुगिसकेपछि बाटोमा उभिन् ती कन्या। अनि भोलेनाथ बाबाले अब त अङ्कमाल गर्छु भनेर लाग्दा त नारायण भइदिनु भयो। आज नारायण भइदिनु भयो। अब हेर्नुहोस् त, भोलेनाथ बाबा कन्याको लोभले पछि पछि अङ्कमाल गर्न दौडिनु भएको त नारायण भइदिनु भयो। र शिवजी लाजाले भुतुक्कै हुनुभयो। आज ती कन्या होलिन् भनेर अङ्कमाल गर्छु भनेर लाग्दा ती कन्या को भइदिनु भयो भन्दा त नारायण भइदिनु भयो। अनि शिवजी त लाजाले भुतुक्कै हुनुभयो।
पार्वतीलाई साथमा लिई शिव शङ्कर भोलानाथ, पार्वतीलाई साथमा लिई शिव शङ्कर भोलानाथ, कैलाश जाने बाटोमा गर्छन् मनको बात। हे मोहनी रूप देख्यो भुतुकै, भाङको गेडी कुटुकै शिव भुतुकै, भाङको गेडी कुटुकै शिव भुतुकै। कति राम्री केटी हेरन मैया देखियो, कति राम्री केटी हेरन मैया देखियो, शिव शङ्कर भोलानाथको मनै लोभियो। ए मोहनी रूप देख्यो झुलुकै, भाङको गेडी कुटुकै शिव भुतुकै, भाङको गेडी कुटुकै शिव भुतुकै। नाकको माला त्रिशूल झर्यो मोहिनी पछि दौडिँदा, नाकको माला त्रिशूल झर्यो मोहिनी पछि दौडिँदा, वर्ष दिनै पुगिसक्यो विष्णु नचिन्दा। हे मोहनी रूप देख्यो झुलुकै, भाङको गेडी कुटुकै शिव भुतुकै, भाङको गेडी कुटुकै शिव भुतुकै। एक दिन बगैँचामा मोहनी राम्रो देखियो, एक दिन बगैँचामा मोहिनी राम्री भेटियो, आउन मैया भनी छुँदा नारायण भइदियो। हे शिवजी त लाजले भुतुकै, भाङको गेडी कुटुकै शिव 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 भुतुकै। साम्ब सदाशिव भगवानको, सच्चिदानन्द भगवानको, भागवत भगवानको,
बोलो भक्तवत्सल भगवानको, आनन्द गन्ध भगवानको। ल हेर्नुहोस् उहाँको जय कत्रो छ। भित्रै स्पिकर राख्नु भएको छ है क्या सानीमाको हो सानीमा? ल हेर्नुहोस्, भगवानको कृपा हो कि उहाँहरूमा। अब यता शिवजी लाजले भुतुक्कै हुनुभयो भन्ने सम्मको कथा तपाईँलाई यस अध्यायबाट बताएँ। अब हाम्रो दानवीर दाताहरूको पनि आगमन भइराखेको छ। यति बेला यस कार्यक्रमलाई सुसम्पन्न गर्नका निमित्त भनेर विद्याचन्द्र खतिवडाज्यूबाट रु 3100 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई पनि भागवत भगवानले सदा सर्वदा कृपा गरून्। उहाँलाई म माथि आइदिनु हुन विनम्र अनुरोध गर्दछु टीका प्रसाद ग्रहण गर्नका लागि। विद्याचन्द्र खतिवडाज्यू उहाँ भागवतको कृपा अत्यन्तै भागवत प्रेमी र अत्यन्तै विद्वान हुनुहुन्छ। त्यसैगरी सावित्री तिवारीज्यूबाट यस यज्ञ सुसम्पन्न होस् भन्ने हेतुले रु 3005 रुपियाँ दान गर्नुभएको छ। यदि हजुर पनि यहाँ हुनुहुन्छ भने आइदिनुहोला र उहाँका परिवारको पनि सदा सर्वदा सुख शान्ति समृद्धि मिलोस्, सम्पूर्ण पितृहरूको पनि वैकुण्ठमा वास होस् भन्दै बोलो भक्तवत्सल भगवानको। विद्याचन्द्र खतिवडाज्यूले रु 3100, त्यसै गरी सावित्री तिवारीज्यूले पनि यस यज्ञलाई रु 3005 रुपियाँ दान गर्नुभएको छ। जोरदारका साथ ताली बजाएर स्वागत गरिदिनु होला। आदरणीय आमा हुनुहुन्छ दक्षिण ढोकाबाट, धेरै दक्षिण ढोकावासीको मैले माया प्रेम पाएको छु। त्यसै गरी विद्याचन्द्र खतिवडाज्यूले पनि यस यज्ञको लागि भनेर रु 3100 रुपियाँ दान गर्नुभएको छ। उहाँहरूलाई पनि सदा सर्वदा भागवत भगवानको कृपा रहोस् र उहाँका सम्पूर्ण पितृहरूको वैकुण्ठमा वास होस् भन्दै खै त ताली। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, कृष्णचन्द्र भगवानको। त्यसै गरी यस हाम्रो जुन पवित्र उद्देश्य लिएर हामीले श्रीमद् भागवत सप्ताह ज्ञानमा यज्ञ गरिराखेका छौँ, यो पवित्र उद्देश्यका निमित्त सबिना ढुङ्गानाज्यूले रु 1005 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई पनि म माथि आमन्त्रित गर्दछु र उहाँका सम्पूर्ण पितृहरूको वैकुण्ठमा वास होस्। यदि अकालमा वरण भएका छन् भने पनि उहाँका सम्पूर्ण पितृहरूको वैकुण्ठको कामना गर्दै सूर्यनाथ पुडासैनीज्यूबाट रु 1010 रुपियाँ, त्यसै गरी पार्वती रेग्मीबाट रु 1010 रुपियाँ, त्यसै गरी कम्मल मणि ढुङ्गेलज्यू तेह्रथुमबाट आएर रु 1005 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सावित्री तिवारी आफ्नो सम्पूर्ण पितृको उद्धार होस् भन्ने निमित्तले रु 3005 रुपियाँ, लक्ष्मी भट्टराईज्यूले पनि यस सम्पूर्ण कार्यक्रम सुसम्पन्न होस् र आफ्नो पितृको पनि उद्धार होस् भन्ने हेतुले रु 1055 रुपियाँ दान गर्नुभएको छ। त्यसै गरी गोविन्द खतिवडाज्यूबाट रु 1100, ध्रुव प्रसाद हुमागाईज्यूबाट रु 500 रुपियाँ दान भएको छ। उहाँका सम्पूर्ण पितृहरूको वैकुण्ठको कामना गर्न चाहन्छौँ। सदा सर्वदा भागवत भगवानको कृपा रहोस्। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, कृष्णचन्द्र भगवानको, सकलेश्वर महादेवको भन्दै अब हामी कथामा प्रवेश गर्नेछौँ।
जय हो,
यति बेला हाम्रो आदरणीय दाई कुमार चौलागाईका सपरिवार धर्मपत्नी सहित आगमन हुनुभएको छ। उहाँलाई पनि जोरदारका साथ ताली बजाएर स्वागत गरिदिनु होला। उहाँ धेरै समय अगाडि हामी सहकार्य गर्दै आएका छौँ र अब उहाँले जहाँ जहाँ हामी जहाँ जहाँ कार्यक्रम गर्यो त्यहीँ त्यहीँ पुग्नु भएको छ, साथ दिँदै आउनु भएको छ आदरणीय दाई कुमार चौलागाई दाई। र अब हामी पुनः कथामा प्रवेश गर्नेछौँ। बोलो भक्तवत्सल भगवानको।
जय हो।
अब सुखदेव स्वामीले राजा परीक्षितलाई बताउन लाग्नुभयो, हे राजन, जुन हरि भगवानबाट कसरी 3 पाउ जमिन पाइन्छ भन्ने कुरा बताउँदै बताउँदै जानुभयो।
आज हरि भगवानबाट तीन पाउ कसरी प्राप्त हुनुभयो भन्ने कुरा बताउँदै जानुभयो। अब पूर्व जन्ममा इन्द्रले बलि राजाको वध गर्नुभएको थियो। शुक्राचार्य गुरुले पुनर्जीवन गराइदिनु हो। आज शुक्राचार्य गुरुले पुनर्जीवन गराइदिनु भयो। अब बलि राजा प्रसन्न भएर राज्यमा बस्नुभयो। आज बलि राजा अत्यन्त प्रसन्न भएर आज राज्यमा बस्नुभयो। अदिति मातालाई छोरा राज्यमा बस्न नपाएपछि अत्यन्तै चिन्तित हुनुभयो। आज बलि राजा राज्यमा बस्नुभयो, तर अदिति मातालाई आफ्नो छोरो राज्यमा बस्न नपाएपछि अत्यन्तै चिन्तित हुनुभयो। अदिति माता चिन्तित भएपछि कश्यपले सम्झाउन लाग्नुभयो, हे नानी, तिम्रो छोरा राज्यमा बस्ने हो भने पयोव्रत गर। पयोव्रत भनेको दुधै खाने दुधैले नुहाउने, कुनै पनि व्रतलाई नटुट्याइकन व्रत गर्यो भने तिम्रो छोरा राज्यमा बस्न पाउनेछ। यदि तिमीले पयोव्रत टुटायो भने तिम्रो छोरो राज्यमा बस्न पाउने छैन भनिकन अब हुन्छ म पयोव्रत बस्छु भनिकन आज फागुन शुक्ल प्रतिपदाबाट द्वादशीसम्म तिम्रो इच्छा व्रत बस्यो भने पुरा हुनेछ र तिम्रो छोरो राज्यमा बस्न पाउनेछ। व्रतको प्रभावले परमपुरुष परमात्मा जब माता दिति व्रत बसेको कारणले गर्दा भगवान प्रसन्न भएर प्रभावको कारणले गर्दा आज भगवान परमात्मा प्रकट हुनुभयो। अब मेरो छोरालाई राज्य दिनुपर्छ भन्दा तपाईँको गर्भबाट जन्म लिएर आउनेछु। अब तपाईँकै गर्भबाट जन्म लिएर आउनेछु अनि मात्र राज्य सञ्चालन गर्नेछु भन्ने सम्मको कथा यस अध्यायबाट। बोलो भक्तवत्सल भगवानको। अब बाँकी अंशका लागि के सुन्न चाहिबक्सन्छ त सरकार भनिकन शुकदेव स्वामीले राजा परीक्षितलाई बताउन लाग्नुभयो। शुभ लग्न, शुभ बार, शुभ नक्षत्र, भाद्र शुक्ल द्वादशीको दिन वामन भगवानको अवतार हुनुभयो। बोलो वामन भगवानको। आज शुभ लग्न, शुभ बार, शुभ नक्षत्र, भाद्र शुक्ल द्वादशीको दिन वामन भगवानको अवतार हुनुभयो। समय बित्दै गयो, वामन भगवानको उपनयन संस्कार भयो। अब समय बित्दै गयो, वामन भगवान जन्मिनु हो अनि उपनयन संस्कार चूडा कर्म हो। राजन, एक दिनको कुरा हो, एक समयको कुरा हो। अब वामन भगवान चूडाकर्म व्रतबन्ध भइसकेपछि म भिक्षा माग्न जान्छु भनेर प्रजाहरूको घरमा भिक्षा माग्न जानुभयो। यति बेला वामन भगवान भिक्षा माग्न जानुभयो राजन भन्दै यति बेला हाम्रो यस कार्यक्रमलाई भव्यता र सभ्यताका साथ सुसम्पन्न गर्नका निमित्त, यो उद्देश्य प्राप्ति गर्नका निमित्त अहोरात्र यो कार्यक्रम कसरी सम्पन्न होला भन्दै साथ दिँदै आउनुभएका अत्यन्तै कुशल व्यक्तित्व आदरणीय दाई यसै ओडाका पूर्व वडाध्यक्ष रमेश अर्यालज्यूको पनि उपस्थित भएको छ। उहाँलाई जोरदारका साथ ताली बजाएर स्वागत गरिदिनु होला। उहाँ यसै वडाका पूर्व अध्यक्ष हुनुहुन्छ। त्यसै गरी अरुणोदयका पूर्व प्राध्यापक
हेलो। हाँ,
अत्यन्तै विद्वान व्यक्तित्व संस्कृतविद यस कार्यक्रमलाई भव्य र सभ्यताका साथ सम्पन्न गर्नुपर्छ भनेर अहोरात्र खटिरहनु हुने आदरणीय सर कृष्ण नेपाल सरलाई पनि म विशेष विशेष आभारी दिँदै माथि आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
म यहीँ हो। गएको।
त्यसै गरी समाजसेवी व्यक्तित्व उहाँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 को हुनुहुन्छ आदरणीय दाई यो कार्यक्रमलाई भव्य र सभ्यताका साथ सम्पन्न गर्नुपर्छ भनेर लागिरहनुहुने, अहोरात्र खटिरहनुहुने बच्चुराम चौलागाईज्यू पनि यहाँ आउनुभएको छ। उहाँलाई पनि जोरदारका साथ ताली बजाएर स्वागत गरिदिनु होला। उहाँलाई माथि आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। बोलो भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, कृष्णचन्द्र भगवानको। अब म कथामा प्रवेश गर्नेछौँ। यति बेला हाम्रो आदरणीय दाई पूर्व वडाध्यक्ष रमेश अर्याल दाईको उपस्थित भएको छ। उहाँलाई जोरदारका साथ ताली बजाएर स्वागत गर्नुहोला। त्यसै गरी संस्कृतविद अरुणोदयका पूर्व प्राध्यापक संस्कृतविद आदरणीय सर कृष्ण नेपाल सरको पनि उपस्थित भएको छ। उहाँलाई जोरदारका साथ ताली बजाएर स्वागत गरिदिनु होला भन्दै अब म पुनः कथामा प्रवेश गर्नेछौँ। यति बेला हामी वामन भगवानको बारेमा चर्चा परिचर्चा गर्दैछौँ। एक दिनको कुरा हो, वामन भगवान भिक्षा माग्नु पर्यो, व्रतबन्ध कर्म भइसकेपछि भिक्षा माग्न जानु पर्यो भनेर ब्राह्मण भेषमा भिक्षा माग्न निस्किनु भयो। जब ब्राह्मण भेषमा भिक्षा माग्न जाँदाखेरि बलि राजाले ठुलो यज्ञ लगाउनु भएको रहेछ। जब वामन भगवान बलि राजाको यज्ञमा पुग्नुभयो, त्यो यज्ञमा पुगिसकेपछि बलि राजा अत्यन्तै खुसी हुनुभयो, अत्यन्तै प्रसन्न हुनुभयो। अनि बलि राजाले वामन भगवानलाई स्वागत गर्नुभयो, आरती गर्नुभयो। हे वामन भगवान, आज मेरो घरमा एउटा यज्ञ छ, यो यज्ञमा तपाईँ जस्तो भगवान मेरो घरमा पाइला टेक्नुभयो, तपाईँ प्रति म अत्यन्तै प्रसन्न भएको छु। अब भन्नुहोस् तपाईँले के चाहनुहुन्छ, अब तपाईँले के चाहनुहुन्छ भन्नुहोस्। अब बलिराजा खुसी भएको कारणले गर्दा वामन भगवानले के भन्नुभयो भने, हे बलिराजा, म यति सानो छु, तपाईँको यो ठुलो राज्यमा म आएको छु, मलाई त केही पनि चाहिँदैन, मलाई केही पनि चाहिँदैन। म यति 5 वर्षको म कति नै खान्छु र के नै चाहिन्छ र मलाई केही पनि चाहिँदैन। अब बलिराजाले के भन्नुभयो भने, हे वामन भगवान, तपाईँ सानो मान्छे, मान्छे पनि सानो, बुद्धि पनि सानै रहेछ। तपाईँ म जस्तो राजाको घरमा आइपुगिसकेपछि तपाईँलाई के के चाहिन्छ त्यही माग्नुहोस्, म पुर्याइदिनेछु भन्दा वामन भगवानले मलाई केही पनि चाहिँदैन, केही पनि चाहिँदैन भनिराख्नुभयो। भन्नुहोस् वामन भगवान, तपाईँलाई सुन चाहियो कि हिरा चाहियो कि मोती चाहियो कि मणि माणिक्य के के चाहियो, म सबै उपलब्ध गराउनेछु। वामनले केही चाहिन भनेपछि बलिराजाले जबरजस्ती दिन खोज्नुभयो। आज मेरो घरमा आइसकेपछि ब्राह्मणको छोरो यज्ञ भइराखेको छ, यज्ञ भएको बेलामा मैले जसरी भए पनि दान दिन्छु भन्दा त्यति नै बेला बलिराजाको पुरोहित गुरु हुनुहुन्थ्यो शुक्राचार्य गुरु। आज शुक्राचार्य गुरु हुनुहुन्थ्यो।
राजाको गुरु हुनुहुन्थ्यो शुक्राचार्य। शुक्राचार्य गुरुले के भन्नुभयो त भन्दा, हे बलि राजा, यो बालक भगवान स्वरूप छ, यो वामन भगवानलाई तपाईले चान्चुने नठान्नु, तपाईको सारा सम्पत्ति भोलि हरण गरेर लैजानेछ, तपाईको साथमा केही पनि हुँदैन भन्दा बलि राजाले आफ्नो पुरोहितलाई गाली गर्न लाग्यो। हे शुक्राचार्य गुरु, तपाईलाई मैले चाहेको जति सम्पत्ति दिएकै थिएँ, आज मैले अर्को ब्राह्मणलाई दिन लाग्दाखेरि तपाईलाई रिस भयो, क्रोध भयो होइन। आज बलि राजाले शुक्राचार्य गुरुलाई गाली गर्न लाग्नुभयो। अब के भन्न लाग्नुभयो भने बलि राजाले, हे शुक्राचार्य गुरु, आज मैले बोलेको वचन फिर्ता हुने छैन। मैले वामन भगवानलाई जति जमिन चाहिन्छ म त्यो दिन्छु भनिसकेको छु, मेरो वचन फिर्ता हुँदैन, मेरो वचन फिर्ता हुँदैन, मैले बोलिसकेँ। शुक्राचार्य गुरुले के भन्न लाग्नुभयो भने, हे बलि राजा, कुनै कुनै पनि ठाउँमा ढाँड्दा पनि पाप लाग्दैन, ती ठाउँ भनेको यस प्रकार रहेको छ भनेर शुक्राचार्य गुरुले बताउन लाग्नुभयो। यदि कसैको विवाह हुन लागेको छ, अब केटाको पढाइ कम छ भने, यदि विवाह हुन लागेको छ केटाको पढाइ कम छ भने, अब ढाँटेर केटाको पढाइ धेरै छ भनेर ढाँड्दा विवाह हुन्छ भने त्यो पाप लाग्दैन। अब अर्को, यदि कसैको जीवन अन्तिम कालमा मर्ने अवस्थामा पुगेको छ, यदि कसैले हत्या गर्दैछ भने, यदि ढाँटेर उसको जीवन बाँच्छ भने त्यो अवस्थामा पनि ढाँड्दा पाप लाग्दैन। अब तेस्रो बताउनु भयो, यदि कसैको सम्पत्ति हरण हुन लागेको छ, उसको सम्पत्ति बच्छ ढाँड्दा भने त्यो बेलामा पनि ढाँड्दा पाप लाग्दैन हे बलि राजा भनेर शुक्राचार्य गुरुले बताउनु भयो। बोलो भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। निदाउनु भएको त छैन नि? कृष्णचन्द्र भगवानको जय चाहिँ भन्नुहोस् है। मैले तपाईहरूलाई बारम्बार भनेको थिएँ नि, जय भनेको के हो त भन्दा भागवतको पहिलो अध्यायमा जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थे सभिज्ञस्वराट् तेने ब्रह्महृदय आदिकवये मुह्यन्ति यत्सूरय तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्नां स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि भनेर बताएको छ भागवतको पहिलो स्कन्ध। अनि भागवतको अन्तिम अध्यायमा के बताएको छ त भन्दा यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुनुवन्ति दिव्यैस्तवै। त्यो त तपाईहरूलाई आउँछ है, स्वस्थानीमा पढ्नु भएको छ हो। अन्तिममा यबाट सुरु भयो, अन्त्य भएको छ, सुरुमा जबाट सुरु भएको छ। त्यसै कारणले गर्दा जय भन्दा तपाईहरूले भागवत सुनेको पुरै फल प्राप्त पाउनुहुनेछ। त्यसैले जय भन्नलाई कन्जुस्याइ नगर्नुहोला। त्यहाँमाथि तपाईहरूको पाप काखीमुनि गएर लुकिया हुन्छ, जय भन्नुभयो भने पाप खुत्रुक्कै तल झर्छ। अब पाप लिएर घर जाने भए भन्नुहोस्, होइन भने पाप घर लिएर जाने भए चुप्पो लाएर बस्नुहोस्, अनि नलाने भए बोलो भक्तवत्सल भगवानको।
ल हेर्नुहोस् कति डर रहेछ तपाईँलाई पापदेखि है। कृष्णचन्द्र भगवानको। अब हामी कथामा प्रवेश गर्नेछौँ। बलि राजाले जब सम्पत्ति दिन लाग्दाखेरि शुक्राचार्य गुरुले रोक्नुभयो अनि मान्नु भएन। हे बलि राजा, आज म तपाईँको मूल पुरोहित हो, आज घरको मूल पूजेको पुरोहित हो। यदि पुरोहितले कहिले पनि आफ्ना यजमानलाई नराम्रो कसैले पनि चाहँदैन। यदि मैले भनेको मान्छौ भने, यदि मैले भनेको मान्छौ भने आज तिमीले वामन भगवानलाई दिने काम रोक। हेर्नुहोस्, पुरोहित भनेको पुरा हित मिल्ने भएर पुरोहित भने यजमानको र पुरोहितको सम्बन्ध के हुन्छ त भन्दा एउटै घरको व्यवहार हो। आज शुक्राचार्य गुरुले त्यही बताउनु हो भन्दै हाम्रो यति बेला सिन्धुपाल्चोक जिल्ला फटकशिला मेलम्ची नगरपालिका 13 फटकशिलाबाट हाम्रो राजन घिमिरेज्यूको आगमन भएको छ। मैले यहाँभन्दा अगाडि पोहोर माघ महिनामा एउटा भागवत लगाएको थिएँ। त्यो भागवत लगाउँदाखेरि उहाँले अध्यक्ष भएरै कार्य सम्पन्न गरेका थियौँ। हेर्नुहोस्, मैले हिजै भनेको थिएँ कि बिहान पनि भनेको थिएँ, मैले फटकशिला सिन्धुपाल्चोक फटकशिलामा भागवत लगाउँदाखेरि त्यहाँ 18 लाख पैसा उठेको थिएँ। मैले दक्षिणा नलिकन हिँडेको, किनकि त्यही मन्दिर राम्रो होस्, त्यहीँ राम्रो होस् भनेर। आज मैले के पाएको छु त भन्दा यो नारायण टारमा कार्यक्रम हुँदा फटकशिलावासीबाट आउनुभएको छ, हो मैले त्यही पाएको छु भन्दै मेरो आदरणीय दाई राजन घिमिरेज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी पालबारीबाट शङ्खरापुर 5बाट दाई हुनुहुन्छ दिवाकर केसी, उहाँलाई पनि म माथि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। भक्तवत्सल भगवानको। र अब यता आएर शुक्राचार्य गुरुले बलिराजालाई सम्झाउँदाखेरि बलिराजाले नमानिसकेपछि श्राप दिन लाग्नुभयो, हे बलि, आज मैले मूल पुरोहितले भनेको नमानेपछि तिम्रा सारा सम्पत्तिहरू र तिम्रो बुद्धि पनि भ्रष्ट हुन परोस् भनेर श्राप दिनुभयो। अनि शुक्राचार्य गुरु त्यहाँबाट निस्किनुभयो। बलि राजाले आफ्नै बलिराजाकी धर्मपत्नी हुनुहुन्थ्यो विन्ध्यावली, हे विन्ध्यावली, आज शुक्राचार्य गुरु रिसाएर केही पनि हुँदैन, मैले सङ्कल्प गरिसकेको छु, मैले वचन बोलिसकेको छु, आज मैले जसरी भए पनि दिनै पर्छ। आज हाम्रो यति बेला गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख आदरणीय दाई दीपक रिसालजीको आगमन भएको छ। उहाँलाई जोरदारका साथ ताली बजाएर स्वागत गरिदिन म विनम्र अनुरोध गर्दछु। हाम्रो आदरणीय दाई, त्यसै गरी हाम्रो आदरणीय दाई गोकर्णेश्वर नगरपालिकाको प्रमुख सल्लाहकार पनि हुनुहुन्छ रमेश रिजाल दाई, उहाँको पनि आगमन भएको छ। उहाँलाई पनि जोरदारका साथ ताली बजाएर स्वागत गर्नका लागि अनुरोध गर्दै माथि म निमन्त्रित गर्न चाहन्छु। आनन्दकन्द भगवानको, कृष्णचन्द्र भगवानको। अब विन्ध्यावलीलाई, हे विन्ध्यावली, हे पत्नी, आज मैले संकल्प गरिसकेको छु, आज शुक्राचार्य गुरुले भनेर केही पनि गर्दैन, लिएर जाऊ झारू करुवा लिएर जाऊ, म संकल्प गर्नेछु भन्नुभयो। खोइ त ताली। अनि हामी कथामा प्रवेश गर्नेछौँ। अब विन्ध्यावलीले भित्र गएर करुवा लिएर आउनुभयो संकल्प गर्नका निमित्त भनेर। अनि हे विन्ध्यावली, आज वामन भगवानलाई 3 पाउ मागेको छ, संकल्प गर्नुपर्छ, ल अब तिमी झारूबाट पानी हाल भनेर आफ्नी पत्नी विन्ध्यावलीलाई बलि राजाले भन्नुभयो। अनि जब संकल्प हुन लाग्यो, शुक्राचार्य गुरु करुवाको टुटीमा गएर बस्नु भएछ। सबैभन्दा सानो अणु परमाणुमा गएर बस्नु भएछ। त्यो करुवाको टुटीमा गएर बसेपछि बलि राजाले भन्नुभयो, हे विन्ध्यावली, जल हाल न हाल भन्दा करुवाको टुटीबाट जल झरेन। किन जल झरेन भन्दा विन्ध्यावलीले एउटा कुशको टुक्रा लिनुभयो। कुशको टुक्रा लिएर त्यो करुवाको टुटीमा घोचिदिँदाखेरि शुक्राचार्य गुरुको आँखा फुट्यो। आज शुक्राचार्य गुरुको आँखा फुट्यो। शुक्राचार्य गुरुको आँखा फुट्यो, हाहाकार हो, चित्कार हो, लौ न आज के हो यो पृथ्वीमा शुक्राचार्य गुरुको आँखा फुट्यो, सारा प्रजाहरूको पिसाब बन्द भो। तैपनि संकल्प गर्दै जानुभयो। वामन भगवान त दिव्य हरिको रूप लिएर धारण गर्नुभयो राजन। अनि एक पाउले रसातल, तलातल, महातल सारा ढाको, अर्को पाउले भुवलोक, मर्त्यलोक, सत्यलोक सबै ढाक्यो, तर अब अर्को पाउ राख्ने ठाउँ छैन। अनि वामन भगवानले भन्नुभयो, हे बलि राजा, मलाई संकल्प गर्दा वचन बोल्दाखेरि 3 पाउ दिन्छु भनेको होइन, खोइ त अर्को पाउ राख्ने ठाउँ भन्दा, अर्को पाउ खोइ त भन्दा, हे वामन भगवान, म तपाईलाई मैले बोलेको वचन जसरी भए पनि पुर्याउनेछु। अनि बोलेको वचन पुरा गर्नेछु। जहाँ जहाँ मेरा प्रजाहरू हुन्छन् त्यहीँ त्यहीँ गएर सबैसँग मागेर म तिमीलाई दिनेछु। अब हामी बाँकी केही समयपछि झाँकीबाट हेर्नेछौँ भन्दै यति बेला यस कार्यक्रमलाई भव्य र सभ्यताका साथ सुसम्पन्न होस् र जुन उद्देश्यका निमित्त आयोजित यो भागवतमा एटलान्टिक मावि दिनेश आचार्यजी हुनुहुन्छ, उहाँले यस यज्ञका लागि रु 10,005 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई जोरदारका साथ ताली बजाएर स्वागत गरिदिनुहोला। उहाँका सम्पूर्ण पितृहरूको वैकुण्ठमा वास होस् र यदि उहाँका पितृहरूको अकालमा मृत्यु भएको छ भने पनि सम्पूर्ण पितृहरूको वैकुण्ठको कामना गर्दै भागवत भगवानको कृपा रहोस् भन्दै मैले उहाँलाई माथि टीका ग्रहण गर्नका लागि आमन्त्रित गर्न चाहन्छु। दिनेश आचार्यज्यू, खोइ त ताली, नारायणटारवासीको हात उचाली उचाली ताली बजाउनलाई कन्जुसाइ नगर्नुहोला श्रद्धालु भक्तजनहरू। त्यसै गरी हाम्रो यस यज्ञलाई भव्य र सभ्यताका साथ सुसम्पन्न होस् भन्ने हेतुले हाम्रो आदरणीय अत्यन्तै मनको धनी उहाँलाई भागवत भगवानले सदा सर्वदा कृपा पनि गरेको छ। हेर्नुहोस्, उहाँका सन्तति, उहाँका सारा सोचेका कुरा सब पुगेको छ। हाम्रो ठेक प्रसाद नेपालज्यूले यस यज्ञका लागि रु 25,525 रुपियाँ 55 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई म माथि आएर टीका ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु। ठेक प्रसाद नेपालज्यू, जय होस्, मङ्गल होस्, कल्याण होस्। हाम्रो ठेक प्रसाद नेपालज्यू आउँदै हुनुहुन्छ, उहाँलाई जोरदारका साथ ताली बजाएर स्वागत गरिदिनु होला। उहाँका सम्पूर्ण पितृहरूको वैकुण्ठको कामना गर्दै हामी यति बेला नगर प्रमुखज्यूको हातबाट सम्मान पत्र दिनेछौँ उहाँलाई। खोइ त ताली, ताली बजाउनलाई कन्जुस, खोइ त ताली। र त्यसै गरी कृष्ण प्रसाद नेपालज्यूबाट 5,570 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई पनि माथि आएर टीका ग्रहण गरिदिनु हुन अनुरोध गर्दै उहाँका पनि सम्पूर्ण पितृहरूको वैकुण्ठको कामना गर्न चाहन्छु। यदि अकालमा मृत्यु भएर वरण भएर मृत्यु हुनुभएको छ भने उहाँका सम्पूर्ण पितृहरूको कामना गर्दै आदरणीय सर अत्यन्तै विद्वान व्यक्तित्व, उहाँकै अनुसरण गर्दै कार्यक्रम यहाँसम्म आइपुगेका छौँ। जोरदारका साथ ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दैछौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्। सीताराम रिमालज्यूबाट रु 505 रुपियाँ, गोमा दोलालज्यूबाट 1100 रुपियाँ दान गर्नुभएको छ। त्यसै गरी भाग्यरथी भुजेलबाट 1100 रुपियाँ, त्यसै गरी कुमार कार्कीबाट 505, शिवप्रसाद ढकालबाट 2500 दान गर्नुभएको छ। उहाँलाई जोरदारका साथ ताली बजाएर स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँका सम्पूर्ण पितृहरूको वैकुण्ठको कामना गर्दै भागवत भगवानको सदा सर्वदा कृपा रहोस् भन्दै जति दानवीर दाताहरू हुनुहुन्छ उहाँहरूलाई हामीले एकपटक नचाउनेछौँ र त्यसपछि हाम्रो मेयर साहबको मन्तव्य रहनेछ।
र सबैजना नाचौँ त छमछम हजुरहरू, दानवीर दाता लगायत सम्पूर्ण भक्त महानुभावहरू। हरे खुसी मनले हरि दिनु दान, बढ्दै जाओस् इज्जत र सम्मान। खुसी मनले हरि दान गर्न कोही पनि नछुटौँ। शुभ काममा हरि सबजना जुटौँ, दान गर्न कोही पनि नछुटौँ। खुसी मनले हरि दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान, हरि बढ्दै आओस् इज्जत र सम्मान। दुई हातले हरि दिने हो हामीले, हजार हातले दिने छन् भगवानले। दुई हातले हरि दिने हो हामीले, हजार हातले दिने छन् भगवानले। खुसी मनले हरि दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान, हरि बढ्दै जाओस् इज्जत र सम्मान। अहिले रोपे हरि पछिलाई फल्छ, राम्रो कामले समाजमा नाम चल्छ। अहिले रोपे हरि पछिलाई फल्छ, राम्रो कामले समाजमा नाम चल्छ। खुसी मनले हरि दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान, बढ्दै जाओस् हरि इज्जत र सम्मान, बढ्दै जाओस् इज्जत र सम्मान, हरि बढ्दै जाओस् इज्जत र सम्मान। गर्नुहोलाई हरि सकेको दान, सधैँभरि हुनेछ सम्झना। दिनुहोलाई भक्त सकेको दान, सधैँभरि हुनेछ सम्झना। खुसी मनले हरि दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान। खुसी मनले भक्त दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान, हरि बढ्दै जाओस् इज्जत र सम्मान, हरि हरि बढ्दै जाओस् इज्जत र सम्मान, हरि बढ्दै जाओस् इज्जत र सम्मान।
दाई, गोकर्णेश्वर नगरपालिका नगर प्रमुखका प्रमुख सल्लाहकार रमेश रिजालज्यूबाट यस यज्ञलाई भव्य र सभ्यताका साथ सुसम्पन्न होस् भन्ने हेतुले रु 5555 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई जोरदारका साथ ताली बजाएर स्वागत गरिदिनु हुन म विनम्र अनुरोध चाहन्छु। खोइ त ताली। जय होस्, मङ्गल होस्, कल्याण होस्। अब यति बेला हाम्रो गोमा घिमिरेज्यू कता हुनुहुन्छ, माथि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। सम्मान लिनका लागि गोमा घिमिरेज्यूले यस यज्ञका लागि गोमा घिमिरे तथा आशिष घिमिरेज्यूबाट रु 10,005 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई म माथि टीका ग्रहण गर्नका लागि आमन्त्रित गर्न चाहन्छु। गोमा घिमिरे तथा आशिष घिमिरे।
उहाँले यस यज्ञका लागि भव्य र सभ्यताका साथ सुसम्पन्न होस् भन्ने हेतुले रु 10,005 रुपियाँ दान गर्नुभएको छ। उहाँका पितृहरूको वैकुण्ठको कामना गर्दै उहाँका सन्ततिमा सुख शान्ति समृद्धि छाओस्। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, कृष्णचन्द्र भगवानको भन्दै अब हाम्रो आदरणीय गोकर्णेश्वर नगरपालिका नगर प्रमुख रमेश दीपक रिसाल सरको हामी केही वक्तव्य सुन्नेछौँ। हजुरहरू शान्त भएर हल्ला नगरिकन बस्नुहोला। पूजा अर्चना हामी केही समयपछि गर्नेछौँ।
प्रमुख वाचक, प्रखर वक्ता, प्रमुख पण्डित गुरु सुरेन्द्र प्याकुरेलज्यू नमन गर्दै उपवाचकज्यू, निर्वाचन वडा अध्यक्ष रमेश रिजालज्यू, गोर्नेश्वर नगरपालिका का प्रमुख सरकार रमेश रिजाल, रमेश अर्यालज्यू, हाम्रो मेरो गुरु कृष्ण नेपाल सर, हाम्रो बच्चु चौलागाई राघव सर र सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई मेरो नमस्कार, सम्पूर्णलाई जय नेपाल। र यो आयोजक कमिटीलाई, कार्य समितिलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले मठ मन्दिरहरू बनाउने भनेकै मठ मन्दिरहरू बनाउँछौँ र बेला बेलामा हामीले यस्तो सप्ताह प्रवचनहरू कार्यक्रम राखेनौँ भने त्यसको अर्थ हुँदैन। गोर्नेश्वर नगरपालिकाले नगरपालिकाभित्र रहेको अहिले तपाईँहरूले हेर्नुहोला महादेव मन्दिर पहिलाभन्दा अहिले कस्तो छ, त्यो करोडौँ खर्च गरेर यस्तै सप्ताह लगाएको लगाउँदा 8 करोड जति उठाएको, नगरपालिकाले 10 करोड हालेर अहिले हेर्नु त महादेव मन्दिर कस्तो भएको छ। न त त्यो झिँगटी सबै त्यो बाँदरले खसालिदिएर त्यो काठहरू कुहिएर सबै जर्जर थियो। तर जब हामी त्यहाँ आइपुग्यौँ, हामीले त्यहाँपछि भव्यका साथ लगाएर त्यो मन्दिर अहिले व्यवस्थित भएको छ। नगरपालिकामा 100 भन्दा बढी मठ मन्दिरहरू छ। त्यो मठ मन्दिरहरू 90 भन्दा माथिको हामीले पुनर्निर्माण गरिसक्यौँ। तपाईँले नजिकै देखेको चामुण्डा मन्दिर हेर्नु कस्तो भएको थियो, अहिले करोडभन्दा खर्च गरेर 1.5 करोडभन्दा खर्च गरेर एउटा सामुदायिक भवनसहित अहिले 70 लाखको बनाउँदैछौँ। सर्वेश्वर मन्दिरदेखि अर्गतेश्वरदेखि लिएर माथि तपाईँको कृष्ण मन्दिर लगायतको, रामकृष्ण मन्दिर लगायतको, बडा कर्णेश्वर लगायत वा बागद्वारसम्म मठ मन्दिरहरू सबै पुनर्निर्माण भइसकेको छ। हामीले के हेऱ्यौँ भने मठ मन्दिर त्यो बेलामा लिच्छवी कालमा, अहिले त सबैले पैसा यहाँ हेर्नु 10-10 हजार, 5-5 हजार, 500, 1000 दिएर मठ मन्दिर लगायतका यस्ता धार्मिक क्षेत्रमा दिनुहुन्थ्यो। त्यो लिच्छवी कालमा न त्यो साधन स्रोत थियो, न कोहीसँग आर्थिक थियो। भगवान्को कृपा त्यत्रा त्यत्रा मन्दिर पशुपतिनाथ, गुहेश्वरी, तपाईँको गोर्नेश्वर महादेवहरू निर्माण हो। त्यो बेलामा केही थिएन, त्यत्रा त्यत्रा ढुङ्गाहरू कताबाट ल्यायो होला, त्यो कसरी बनायो होला त्यो काठको, म अचम्म पर्छु। अहिले हामीसँग यति साधन स्रोत छ, सबै आर्थिक स्रोत छ, अनि हामी चाहिँ एउटा पुनर्निर्माण गर्न नसक्ने। हामीले सबै निर्माण गरेको गोर्नेश्वर नगरपालिकाले। नगरपालिकाभित्रका मठ मन्दिरहरू हेर्नुहोस्, सबै पुनर्निर्माण, सबै हामीले बनायौँ पुनर्निर्माण। यही हो धर्म संस्कृति परम्पराहरू जोगाउने भनेको। हाम्रो पहिचान के हो भन्दा हाम्रो धर्म संस्कृति परम्परा हो, हाम्रा मठ मन्दिरहरू हो। यस्तो यो सप्ताह ज्ञान महायज्ञहरू हो, यो धेरै ठाउँमा लाग्छ। हामीले पनि म संयोजक भएर 3-4 ठाउँमा हामीले लगाएको, क्लब बनाएनौँ कि मन्दिर बनाएनौँ कि। यस्तै यहाँ पनि जुन किसिमले हामीले एउटा सप्ताहको एउटा उद्देश्यका साथ यहाँ लक्ष्मी बरालजीहरू हुनुहुन्छ, उहाँले पनि भन्नुभएको छ। अहिले यो सबैभन्दा महत्त्वपूर्ण कुरा, हामी बागमतीको किनारमा छ, सबैभन्दा ठुलो यो हामी चाहिँ इन्डियामा के भन्छन्, भारतमा थाहा छ, तपाईँहरू जानुभयो होला, चारधाम जानुहुन्छ, गङ्गा जानुहुन्छ, काशी जानुहुन्छ, केदारनाथ जानुहुन्छ, बद्रीनाथ जानुहुन्छ। उनीहरूबाट बगेको नदीलाई हमारे देशमा गङ्गा बहती है भन्छ, त्यति माया गर्छन् नदीलाई। त्यो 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 महत्त्वपूर्ण हो। हामीहरू बागमती कस्तो हालत बनाएको छौँ हामीले, अहिले हामीले सुरुवात गरेका छौँ। अहिले ढल मिसाउँ, 7वटा ढलमा 2टा ढल व्यवस्थापन गर्दैछौँ, 5वटा गराउँछौँ र बागमतीमा फोहोर नफाल। यो भगवान्ले दिएको यति बागमतीको कथा त यहाँ हाम्रो वाचकज्यूले, प्रमुख वाचकज्यूले राख्नुहुन्छ। अहिले हामीले ड्रेजिङ गरिरहेको छ, 2टा डोजर जहिले चलिरहेको छ।
त्यो सबै सफा गर्दैछौँ गोकर्णेश्वर महादेव त्यो ड्यामदेखिको पशुपतिसम्म। पशुपतिमा महात्मा के छ, त्यो मलामी जान्छन्, त्यहाँ दाह संस्कार हुन्छ। त्यहाँपछि मलामी गएका र त्यहाँ दाह संस्कार मृत्यु भएको वरण गर्नको लागि त्यो ब्रह्मा त्यहाँबाट जल चढाउने भन्छ। अनि ब्रह्मनालमा राखिसकेपछि जल चढाउँछ। जल चढाउन मिल्ने छ त्यस्तो जल लगेर राख्नलाई। त्यसरी हामी शुद्ध पानी चाहिँ बगाउनलाई प्रयत्न छौँ। त्यस कारण अब यो सम्पूर्ण यो बागमती नदीलाई चाहिँ शुद्ध बनाउने कार्यमा तपाईँहरूको पनि ठुलो हात हुनुपर्छ। सबैले सहयोग गर्यो भने फोहोर फाल्दैनन् भन्यो भने हामी सफा गर्दैछौँ। त्यस कारण मठ मन्दिर लगायतका विभिन्न ठाउँहरू, अब गोकर्णेश्वर महादेव मन्दिरदेखि उत्तर वाहिनी त तपाईँहरूलाई थाहा छ 3 किलोमिटर छ। हामीले काशी गएर हेऱ्यौँ भने धाम भन्छौँ, तपाईँको हरिद्वार जान्छौँ धाम भन्छौँ। अब नगरपालिकाले पनि एउटा धाम बनाउनलाई अहिले 41 करोडको योजना सुरु भएको छ। गोकर्णेश्वर मन्दिर उत्तर वाहिनी धाम, त्यो भनेको चाहिँ यो किनारबाट, यस्तै किनारबाट उत्तर वाहिनीसम्म हिँडेर जाने, त्यहाँ साराले आफ्नो पितृहरू उद्धारको लागि श्राद्ध गर्न आउँछ। श्राद्ध गर्ने ठाउँै पुगेन। योभन्दा अगाडि 2 लाख जतिले गरे, आएका थिएन त्यहाँ 2 लाख दर्शन गर्न, अहिले पालि बढेर 3 लाख 4 लाख पुग्यो। त्यहाँपछि नगरपालिकाको पहलमा नगरपालिका पनि सम्मिलित भएर अहिले उत्तर वाहिनीसम्म पुऱ्यायो भने मलाई लाग्छ बीसौँ हजार त्यहाँ आएर म श्राद्ध गर्छु भने पाउने। यो 2 वर्षभित्र 16 महिनाको एग्रिमेन्ट छ, काम सुरु भइरहेछ, एउटा भव्य दान नगरपालिकाले गर्नुपर्छ। त्यस कारण धर्म संस्कृति परम्पराहरू जोगाउने भनेको यस्तै क्रियाकलापले हो। त्यस कारण हामीले गरिरहेको छौँ विभिन्न। अहिले तपाईँहरू जुन मठ मन्दिर, अब यो मठ मन्दिरमा पनि हामीले गर्नुपर्ने। यहाँनिर मठ मन्दिर जानलाई एउटा शौचालय भन्नुभयो, अब यहाँनिर चाहिँ बनाइन, अलि अगाडि 50 लाखभन्दा माथिको शिव मन्दिर अगाडि त्यहाँ आरती गर्ने ठाउँमा बनाएको छ, तयार भइसक्यो। त्यहाँनिर चाहिँ आरती गर्ने 50 लाखभन्दा माथिको दुई ठाउँमा देशे गाउँमा पनि बनाइयो, यहाँ पनि बनायो। अब यो ठाउँमा मठ मन्दिर लगायतका, अब यो बागमती किनारमा चाहिँ धेरै चिजहरू नबनाऊ भन्ने छ। किन भन्दा एउटा खुल्ला ठाउँ छ, यत्रो बागमती छ, अब सबै थोक यो किनारमै बनाइदियो भने त अनि हिँड्ने ठाउँ कहाँ? हाम्रा घर त सबै टाँसेर बनाएको छौँ, सबै कहीँ हिँड्ने हलचल गर्ने बनाइसक्यौँ। अनि यो खुल्ला ठाउँ बागमती बागद्वारदेखि पशुपतिसम्म चाहिँ यो दायाँ बायाँ अहिले कति सफा भएको छ भने त हामीले नगरपालिकाले कर्मचारी नै राखेको छ 6 जना। अहिले बिहान भरे उनीहरूले सफा गर्छ 8-8 घन्टा त्यो 6 जनाले। त्यही भएर सफा सुग्घर भएको छ, सम्पूर्णले भएको छ। त्यस कारण हामी यो र यो जुन उद्देश्यका साथ यो सप्ताह ज्ञान महायज्ञ लगाएको छ, म लक्ष्मीजी लगायत हाम्रो कृष्ण नेपाल सर लक्ष्मी उहाँसँग सम्पर्क, कृष्ण नेपाल सरसँग सम्पर्क गरेर यहाँ मैले चाहिने सहयोग नगरपालिकाबाट पनि गराउनु छु म। र यस्ता मठ मन्दिरहरू चाहिँ हामीले पुनर्निर्माण गरी एउटा हाम्रो धर्म संस्कृति परम्परा जोगाउने भन्दै आजको जुन यो आयोजक कमिटी विशेष गरेर वाचकज्यू उपवाचकज्यूहरूलाई नमन गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। नमस्कार सम्पूर्णलाई, जय नेपाल।
जय जय होस्। आदरणीय व्यक्तित्व, समाजसेवी, राजनीतिक व्यक्तित्व, धार्मिक व्यक्तित्व दीपक रिसाललाई फेरि पुनः ताली बजाएर स्वागत गरिदिनु होला।
कृष्णचन्द्र भगवानको, आनन्दकर्ण भगवानको, श्रीमद् भागवत महापुराणको। हाम्रो आदरणीय गोकर्णेश्वर नगरपालिकाका नगर पिता दीपक रिसालज्यूले आफ्ना सान्दर्भिक कुरा राखेर जानुभयो। उहाँले भन्नुभयो, धेरै ठाउँमा हामीले मठ मन्दिर बनाइसकेका छौँ, अब यहाँका समितिहरू पनि लाग्नु पर्यो। आवश्यक के छ यो मठ मन्दिरमा, त्यो आवश्यक चिज नगरले दिनेछ भन्दै उहाँ बिदा हुनुभयो। अब हाम्रो सामु यति बेला यसै यज्ञ भव्य र सभ्य होस्, जुन उद्देश्य लिएको छ त्यो उद्देश्य परिपूर्ण होस् भन्दै श्री खगेन्द्र नवजीवन विशेष शिक्षा माविबाट यस यज्ञका लागि रु 10,005 रुपियाँ दान गर्नुभएको छ। जोरदारका साथ ताली बजाएर स्वागत गरिदिनु होला।
जय होस्, मङ्गल होस्, जय होस्, मङ्गल होस्, कल्याण होस्। हाम्रो खगेन्द्र माविको प्रधानाध्यापकज्यूमाथि आउनलाई अलिकति अस्वस्थ भएको कारणले गर्दा, असम्भव भएको कारणले गर्दा तलै हाम्रो नगर पिताले सम्मान गर्दै हुनुहुन्छ। उहाँलाई जोरदारका साथ ताली बजाएर स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। अब हाम्रो देवलीला हुँदैछ। एउटा भजनमा नगर पितालाई पनि हामीले नचाउनेछौँ। त्यसै गरी हाम्रो रमेश अर्याल दाई, रमेश रिजाल दाईदेखि बच्चु चौलागाई अनि कृष्ण नेपाल सर सबैजनालाई हामीले एकचोटि नाचेर जान आग्रह गर्दछौँ।
अरे हाम्रो बिन्ती छ कोटी कोटी, नगर प्रमुख नाच्दिनुहोस् एकचोटि, झझल्को आइरहेछ। आज मलाई त्यो काले कृष्णको झझल्को आइरहेछ। हाम्रो बिन्ती छ कोटी कोटी, नगर प्रमुख नाच्दिनुहोस् एकचोटि, झझल्को आइरहेछ। आज मलाई त्यो काले कृष्णको झझल्को आइरहेछ। ए हो आज मलाई त्यो काले कृष्णको झझल्को आइरहेछ। हे भगवतमा नजर लाग्यो, नगरबाट खै कति दानायो, झझल्को आइरहेछ। आज मलाई त्यो काले कृष्णको झझल्को आइरहेछ। भगवतमा नजर लाग्यो, नगरबाट खै कति दानायो, झझल्को आइरहेछ। आज मलाई त्यो काले कृष्णको झझल्को आइरहेछ। ए हो आज मलाई त्यो काले कृष्णको झझल्को आइरहेछ। ल खै त यतातिर ननाच्ने हजुरहरू, ल यता दिदीबहिनीहरू खै त नाच्नु भएको, ल उठेर नाच्नु छम छम। हरि झन्त भने गोवर्धन हल्को छ, नजाम भने कृष्णको झल्को छ, झझल्को आइरहेछ। अझ मलाई त्यो काले कृष्णको झझल्को आइरहेछ। झन्त भने गोवर्धन हल्को छ, नजाम भने कृष्णकै झल्को छ, झझल्को आइरहेछ। आज मलाई त्यो काले कृष्णको झझल्को आइरहेछ। ए हो आज मलाई त्यो काले कृष्णको झझल्को आइरहेछ। हरिबोल हरिबोल। लौ न कृष्ण नेपाल, लौ न कृष्ण नारायण टार आइदेऊ, नारायण टारलाई वृन्दावन बनाइदेऊ, झझल्को आइरहेछ। आज मलाई त्यो काले कृष्णको झझल्को आइरहेछ। लौ न कृष्ण नारायण टार आइदेऊ, नारायण टारलाई वृन्दावन बनाइदेऊ, झझल्को आइरहेछ। आज मलाई त्यो काले कृष्णको झझल्को आइरहेछ। ए हो आज मलाई त्यो काले कृष्णको झझल्को आइरहेछ।
छोरे भनेर बसेको छौ दिन रातै गनेर झझर्को आइरहेछ। अझ मलाई त्यो काले कृष्णको झझर्को आइरहेछ। कृष्ण तिमी आउँछौ रे भनेर बसेको छु दिन रातै गनेर झझर्को आइरहेछ। अझ मलाई त्यो काले कृष्णको झझर्को आइरहेछ। ए हो आज मलाई त्यो काले कृष्णको झझर्को आइरहेछ। ए हो आज मलाई त्यो काले कृष्णको झझर्को आइरहेछ।
बोलो कृष्णचन्द्र भगवानको भएको छ। आज कृष्ण प्राकट्यको दिन अत्यन्तै महत्त्वपूर्ण दिन रहेको छ। हेर्नुहोस्, भागवतको अत्यन्तै महत्त्वपूर्ण दिन भनेको आज हो। हाम्रा श्रद्धालु भक्तजनहरू टाढा टाढाबाट आउनु भएको छ। मैले सबैजनालाई सम्मान गर्न सकिराखेको छैन, म क्षमा प्रार्थी छु। अब हामी देवलीला हेर्नेछौँ, जुन देवलीलामा बलि राजाले हे वामन भगवान, तपाईले चिन्ता गर्नु पर्दैन, म प्रजाहरूको घरमा गएर देउसीले खेलेर तपाईलाई ल्याएर म बुझाउने छु भनेर बलि राजाले वचन दिनुभयो। त्यही वचन हामीले अब त्यसै दिनदेखिबाट देउसीरे खेल्ने सुरु भएको। हेर्नुहोस्, देउसीरे देउसीर भनेको हो नि। अब तेस्रो पाउ चाहिँ कहाँ राख्ने त भन्दा प्रजाहरूको सबैको घर घरमा गएर शिरदेऊ भनेको कारणले गर्दा देउसिरे भनेको। अब हामी देउसिरे खेल्नेछौँ।
हे शुक्राचार्य गुरुदेव,
आज्ञा होस् राजन।
आज यो सरस्वती नदी किनारमा यज्ञहरू गरिरहेका छौँ हामीले।
अवश्य पनि राजन,
हेर्नुहोस् त गुरुदेव, अब यो यज्ञ समापन पश्चात म स्वर्गको राजा बन्छु कि भन्दिनँ?
अवश्य पनि राजन। हजुरले 99वटा यज्ञ पूर्ण गरिसक्नु भएको छ राजन। यो सयौं यज्ञ हो।
त्यसो हो भने
यो यज्ञ पनि हजुरले राम्रोसँग पूर्ण गर्नुभयो भने अवश्य पनि स्वर्गको त्यो इन्द्र आसन पद प्राप्त गर्न सक्नुहुन्छ राजन।
गुरुदेव, त्यसो हो भने गुरुदेव, विलम्ब नगरिकनै अब यज्ञको सुरुवात गर्नुपर्छ हामीले। आउनुहोस्, हजुरलाई म यज्ञ स्थलतर्फ स्वागत गर्न चाहन्छु।
अवश्य पनि राजन। आहा, कति सुन्दर यज्ञ निर्माण गर्नुभएको रहेछ।
आउनुहोस् गुरुदेव, माथि नै विराजमान भई बक्सियोस्।
अवश्य पनि राजन।
म हजुरको आसन ग्रहण गराउन चाहन्छु।
जो आज्ञा।
ल गुरुदेव, हजुर आसनमा बसिबक्सियोस्, माथि नै आसनमा विराजमान भई बक्सियोस् न गुरुदेव।
आहा आहा, अति उत्तम राजन। आसनको पनि साह्रै राम्रो व्यवस्था गर्नुभएको रहेछ।
म कर्ता हुँ, हजुर पुरोहित हुनुहुन्छ। अब हजुरकै आज्ञा बमोजिम मैले 99वटा यज्ञ पूर्ण गरेको थिएँ। आज यो सयौं यज्ञ, यो यज्ञ समापन पश्चात म स्वर्गलोकको राजा इन्द्र बन्नेछु र मेरा यी सारा प्रजाहरू देवी देवता समान सुख भोग गर्नेछन्, होइन त प्रभु?
अवश्य पनि, अवश्य पनि राजन।
प्रभु
हामी दैत्यकुलमा उत्पन्न भए तापनि ती देवताहरूलाई युद्धद्वारा कहिल्यै पनि परास्त गर्न सकेनौँ राजन। तसर्थ तिनै देवताहरूलाई ललाई ठकाई गरेर भए पनि स्वर्गबाट परास्त गरेर हजुरले स्वर्गको इन्द्र आसन पद प्राप्ततर्फ अगाडि बढ्नुहोला राजन।
चिन्ता नगरी बक्सियोस् गुरुदेव, मैले सारा यज्ञका सरसामग्रीहरू तयार पारिसकेको छु। यज्ञमा चाहिने सम्पूर्ण सरसामग्रीहरू हेर्नुहोस् त, के कुराको कमी छ यो स्वर्गलोक मेरो राज्यमा?
छैन छैन, हजुरले 99वटा यज्ञ पनि त पूर्ण गरिसक्नुभयो राजन। हजुरलाई त सबै ज्ञात नै छ राजन।
अब भन्नुहोस् प्रभु, मेरा सारा यज्ञका कार्यहरू लगभग समाप्त भइसकेका छन्।
हो राजन,
अब दान गर्ने समय आएको छ प्रभु।
अवश्य
अघि हजुरले भन्नुभएको थियो नि प्रभु, हजुरले आज्ञा गरे बमोजिम भूमिदानको लागि म तयार छु।
हो राजन, यो मध्याह्नको समयमा हजुरले भूमिदान गर्नुहोला।
अनि भूमिदान त गर्नको लागि म तयार भएँ प्रभु, दिनको लागि तयार छ, भूमि तयार छन्, लिनको लागि को तयार छ प्रभु?
राजन,
के हजुरलाई नै टक्रा मैले?
ओहो, हजुरको हस्तकमलद्वारा मैले धेरै दानहरू लिइरहेको छु राजन। एक ब्राह्मणलाई अनेक दान उचित हुँदैन राजन। तसर्थ म हजुरदेखि खुसी बनेको छु राजन। अन्य कुनै सत्पात्र ब्राह्मण बटुक खोजेर भूमिलाई भूमिदान गर्नुहोला।
प्रभु, मेरो यो दानव राज्यमा ब्राह्मण देवता त्यस्तो उचित पात्र पो को होला र?
राजन, हजुरको समय आइपुगेको रहेछ भने पक्कै पनि हजुरले सत्पात्र ब्राह्मण बटुक भेट्न सक्नुहुन्छ राजन।
त्यसो हो भने निश्चिन्त हुनुहोस् ब्राह्मण देव, म अवश्य पनि असल पात्र खोजेर भूमिदान गर्नेछु।
राजन, हजुर भूमिदानको कार्यतर्फ अगाडि बढ्नुहोला। म केही समय विश्राम गर्नेछु, ध्यानमा रहनेछु राजन।
अवश्य प्रभु, अवश्य प्रभु, म भूमिदानको लागि तयार हुन्छु।
हजुरको जय होस् राजन।
भूमिदान गर्ने पर्ने समय आएको छ। मेरो गुरुदेवले बताउनु भए अनुसार मैले भूमिदान गरेँ भने स्वर्गलोकको राजा बन्न पाउँछु म। तसर्थ विलम्ब नगरिकन म यो राज्यमा उचित ब्राह्मण खोजिरहेको छु। त्यस्तो कुनै ब्राह्मणहरू भेटे भने अवश्य नै यहाँ ल्याएर पूजा गरेर म ती ब्राह्मणलाई दान दिनेछु।
भवति भिक्षां देहि,
आवाज त कुनै भिक्षुको आइरहेको छ।
भवति भिक्षां देहि,
कतै मेरो राज्यमा कुनै भिक्षु भिक्षा माग्न त आएका छैनन्?
भवति भिक्षां देहि,
ब्राह्मण देवता आउनुहोस्। ब्राह्मण देवता,
भवति
यति सुन्दर ब्राह्मण आज मेरो राज्यमा।
देहि।
हे ब्राह्मण देवता आउनुहोस्, यहाँ विराजमान हुनुहोस्,
आहा राजन,
आउनुहोस्।
कति उत्तम आसन तयारी गर्नुभएको रहेछ। आहा,
प्रभु, आज हजुर पाल्नुहुन्छ भनेर मैले आसनको तयारी गरेको छु। यति सुन्दर ब्राह्मण आजसम्म मैले देखेको थिइनँ। हजुरको जय होस्, म हजुरको सेवा गर्न चाहन्छु ब्राह्मण देव।
अवश्य पनि राजन। आहा, यति ठुलो सेवा सत्कार गर्न त पर्दैन थियो राजन, तर हजुरले गरिहाल्नुभयो। आहा, नमो ब्रह्मण्य देवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
हे ब्राह्मण देवता, मैले हजुरको सेवा सत्कार त गरेँ, अब भन्नुहोस् प्रभु, हजुर के लिन चाहनुहुन्छ?
राजन, राजन, म हजुरको यज्ञमा लिन भनेर आएको होइन राजन।
त्यसो नभन्नुहोस् प्रभु।
हजुरले धेरै ठुलो यज्ञ लगाउँदै हुनुहुन्छ अरे, तसर्थ यही यज्ञको दर्शन गरौँ भनेर आएको हुँ राजन।
हे ब्राह्मण देव, आजसम्म जति पनि ब्राह्मणहरू मेरो यज्ञमा आएका छन्, कोही पनि खाली हात फर्केका छैनन्। सबैलाई मैले उचित दान दिएर पठाएको छु। म हजुरलाई चाहिँ कसरी खाली हात पठाउन सक्छु प्रभु? भन्नुहोस्, के लिन चाहनुहुन्छ? भन्नुहोस्, के लिनुहुन्छ?
राजन, यदि हजुर मैले भनेको चिज दिन सक्नुहुन्छ र राजन?
मागेर त हेर्नुहोस् ब्राह्मण देव, हजुरले जे माग्नुहुन्छ म त्यो दिन तयार छु। के लिनुहुन्छ
त्यसो भएदेखि राजन, तस्मात् त्वतो महिमिषद वृणेऽहं वरदर्शभात् पदानि त्रीणि दैत्येन्द्र सन्नीतानि पदा ममः राजन।
ब्राह्मण देव? यो के भन्दै हुनुहुन्छ हजुर? म भन्दैछु सारा राज्य माग्नुहोस् भनेर, धन सम्पत्ति हिरा मोती सुन चाँदी माग्नुहोस् भनेर हजुर यो के भन्दै हुनुहुन्छ?
हो राजन, मलाई 3 पाउ भूमि भएदेखि म तृप्त हुनेछु राजन।
तीन पाउ भूमि।
हो
हे ब्राह्मण देव, यो म के सुन्दैछु?
म भन्दैछु सुन चाँदी हिरा मोती मणि माणिक्य माग्नुहोस् भनेर, हजुर भन्दै हुनुहुन्छ यति सानो पाइलाले 3 पाइला जमिन के गर्नुहुन्छ प्रभु?
राजन, जसलाई जति सम्पत्तिको आवश्यक पर्छ त्यति नै भोग गर्नुपर्छ राजन। तसर्थ मलाई त्यही 3 पाउ भूमि भएदेखि म तृप्त अनि खुसी हुनेछु राजन।
हे प्रभु, 3 पाउ जमिन त माग्नु भएन, यी 3 पाउ जमिनले के गर्नुहुन्छ प्रभु?
राजन, एक पाउमा म मेरो भगवानलाई विराजमान गराउनेछु अनि अर्को पाउमा म आफै बस्नेछु र बाँकी रहेको एक पाउमा म मेरो भगवानलाई मेवा मिष्टान्न नैवेद्य भोग लगाउनेछु राजन। बस यदि हजुर दिन चाहनुहुन्छ भने यही 3 पाउ भूमि दिनुहोस्, होइन भने मलाई धेरै विलम्ब भइसकेको छ, म जान्छु राजन।
त्यसो नभन्नुहोस् प्रभुदेव, यदि हजुर यही 3 पाउ जमिन नै चाहनुहुन्छ भने म त्यसको लागि पनि तयार छु। भन्नुहोस्, यो सारा राज्य सबै मेरो हो, कहाँबाट नाप्न चाहनुहुन्छ नाप्नुहोस् प्रभु, भन्नुहोस्,
राजन, ब्राह्मण पुत्र हुँ, सम्भवतः मेरो यो पहिलो दान हुन सक्छ। व्रतबन्धादि गर्न सकेर भर्खरै मात्र हजुरको यज्ञ दर्शनको लागि आएको थिएँ। हजुरले दान गर्छु भनिसकेपछि लिन्न भन्न सकिनँ र यही 3 पाउ भूमिको याचना गरेको छु राजन। तसर्थ मलाई 3 पाउ भूमि सङ्कल्प गरेर दिनुहोस्। भूमिदान जस्तो कार्य लिने र दिने सङ्कल्प नगरिकन कसरी हुन्छ?
बस्नुहोस् बस्नुहोस् ब्राह्मणदेव, म सङ्कल्पको लागि पनि तयार छु। हजुर यहीँ बस्नुहोस्, म सङ्कल्पको लागि तयार भएँ। भन्नुहोस्, सङ्कल्प गरेपछि हजुर लिनुहुन्छ होइन त?
अवश्य पनि।
बस्नुहोस् है त, म गुरुदेवलाई बोलाउँछु। हे गुरुदेव, अब त हजुरको विश्रामको समय पनि सकियो होला। म भूमिदानको लागि तयारी भएको छु, उचित पात्र पनि आएका छन्, त्यसैले अब हजुरले आएर सङ्कल्पको तयारी गरिबक्सिनु पर्यो।
राजा बलि, यो सङ्कल्प यही बन्द गरिदिनुहोस् राजा बलि।
यो के भन्दै हुनुहुन्छ गुरुदेव?
हो, म जे भन्दैछु ठिक भन्दैछु राजा बलि।
हे प्रभु,
हेर्नुहोस्, तपाईँले एक साक्षात बटुक ब्राह्मण देखिराख्नु भएको छ, तर मैले भने यो स्वयं श्रीहरि नारायण हो। ब्राह्मणको भेष धारण गरेर हजुरको यज्ञमा छल गर्नको लागि भनेर आएको छ राजन।
यो के भन्दै हुनुहुन्छ प्रभु?
हो राजन।
यति सानो ब्राह्मणको बच्चाले मलाई छल गर्न सक्छ? म कहाँको बलि राजा, यो संसार साम्राज्यको राजा, यी ब्राह्मणले मलाई कसरी छल गर्न सक्छ?
राजन, यी एक साधारण ब्राह्मण होइनन् राजा बलि, यी स्वयं नारायण हुन्।
यो हुनै सक्दैन प्रभु।
ब्राह्मणको भेष मात्र धारण गरेर तिम्रो यज्ञमा छल गर्न अवश्य
साक्षात नारायण, अझ मेरो यज्ञमा साक्षात नारायण भगवान।
हो राजन।
यदि यो भने त झनै हर्षको कुरा हो गुरुदेव।
यो कस्तो कुरा गर्दैछौ राजा बलि?
साक्षात नारायण नै आज मेरो यज्ञमा यज्ञको दर्शनको लागि आएका छन् भने मेरो के भएर? यदि यी नारायण नभएर सामान्य बालक रहेछन् भने 3 पाउ जमिनले पनि मेरो केही बिग्रिने छैन। त्यसैले प्रभु हजुर सङ्कल्प गरिबक्स्योस्। म
राजा बलि, यो कस्तो कुरा गर्दैछौ? यतिका समयसम्म तिनै देवताहरूलाई परास्त गरेर स्वर्गको इन्द्र आसन पद प्राप्त गर्छु भन्दैछौ, तर अहिले फेरि तिनै देवताको शरणमा परेर दान गर्छु भन्दैछौ राजा बलि।
शरणमा परेको होइन प्रभु, म त आफ्नो बाचा पुरा गर्न लागिरहेको छु।
राजा बलि, तोडिदेऊ आफूले बोलेका बाचा बन्धनहरूलाई।
मैले बाचा गरिसकेको छु। महाराज बलि भएर यो साम्राज्यको मालिक भएर आफ्नो वचन म कसरी तोड्न सक्छु प्रभु?
सक्छौ राजा बलि। स्त्रीषु नर्म विवाहे च वृत्त्यार्थे प्राण सङ्कटे गो ब्राह्मण हिंसार्थ ना नृत्य साथ जुगुप्सितम। राजा बलि, हेर, एक वर र वधु विवाहका लागि तयारी थिए, तर उनीहरूको विवाह नहुने भयो। यदि तिमीले त्यहाँ झुटो बोलेर छल कपट गरेर उनीहरूको दाम्पत्य जीवन सुखमय बित्छ भने बोलिदेऊ राजा बलि, आफूले बोलेका बाचा बन्धनहरू तोडिदेऊ। ब्राह्मण गाईको हत्या हुन लागेको छ, हिंसा हुन लागेको छ भने त्यहाँ पनि तिमीले झुटो बोलेर छल कपट गरेर यदि गाई र ब्राह्मणको जीवन बच्छ भने आफूले बोलेका बाचा बन्धनहरूलाई तोडिदेऊ राजा बलि। जसको देश, जसको प्राण सङ्कटमा परेको छ, त्यो समयमा पनि तिमीले झुटो बोलेर छल कपट गरेर यदि देश र प्राण बच्छ भने झुटो बोलिदेऊ राजा बलि, केही पनि हुँदैन।
प्रभु, प्रभु
त्यसैले तिमी अहिले सङ्कटमा छौ राजा बलि।
म कुनै सङ्कटमा छैन गुरुदेव।
म आफ्नो वचन पुरा गर्नको लागि तयारी छु र सक्षम पनि छु। न यहाँ राज्यको सङ्कट छ, न यहाँ प्राणको। त्यसैले प्रभु बिन्ती छ, आजसम्म मेरो गुरुदेव भएर मेरा सम्पूर्ण कार्यहरू हजुरले सञ्चालन गर्नुभयो। यो सङ्कल्प गराइदिएर पनि हजुरले मलाई गोड लगाइदिनुहोस्।
असम्भव राजा बलि, मैले तिमीलाई गुण लगाउने भन्दा पनि म तिम्रो भलो चाहिरहेको छु, तसर्थ म यो संकल्प गर्न सक्दिनँ। म तिम्रो यज्ञबाट हिँडे राजा बलि, जे मन लाग्छ त्यही गर।
निश्चय
विनाशकाले विपरीत बुद्धि।
मलाई कुनै चिन्ता छैन प्रभु। हे ब्राह्मणदेव, बस्नुहोस्।
आज्ञा होस् राजन।
अब म सङ्कल्प गरेर हजुरले इच्छा लागेको कुरा वस्तु म प्रदान गर्छु। भन्नुहोस्, अब सङ्कल्पको लागि म तयारी हुँदा हुन्छ?
अवश्य पनि राजा बलि, यज्ञ मण्डपमा भएको कर्मपात्रोलाई अगाडि लिएर आऊ र तिल जौ कुश लिएर साथमा जल पनि लिएर।
म तयारी भएको छु ब्राह्मणदेव। म तयारी हुन्जेलसम्म हजुर कतै नगई बसेला।
तत्सत म जाँदिनँ, म हजुरसँग 3 पाउ भूमि प्राप्त गरेरै जानेछु। तत्सत ओम तत्सत ओम तत्सत ओम मध्ये पूर्वोक्त पूर्व संकल्प सिद्धिरस्तु। राजा बलिम अहम ममः त्रिपाद भूमिदान वामन स्वरूप बटुकाय तुभ्यम अहं सम्प्रदधे तत्सन्न मम। राजन, हातमा भएको कुश मेरो हातमा राखिदिनु होला।
ब्राह्मणदेव हेर्नुहोस्, मैले हजुरलाई सङ्कल्प गरेर प्रदान गरिसकेको छु।
ओम स्वस्ति।
अब जहाँबाट नाप्न चाहनुहुन्छ नाप्न सक्नुहुनेछ प्रभु।
अवश्य पनि राजा बलि, म मेरो एक पाउले पृथ्वीदेखि तलका अतल वितल सुतल तलातल पाताल सबै सातै लोकलाई मैले नापे राजा बलि, र मेरो दोस्रो पाउले पृथ्वीदेखि माथिका सातै लोकलाई मैले नापिसकेँ राजा बलि। अब भन, म यो मेरो तेस्रो पाउ कहाँ राखौँ राजा बलि? दुई पाउमा त सारा विश्व ब्रह्माण्ड 3 लोक 14 भुवन सारा मैले नापिसकेँ राजा बलि। अब भन्नुहोस्, म यो मेरो तेस्रो पाउ कहाँ राखौँ राजा बलि?
हे प्रभु, हजुर त साक्षात् नारायण हुनुहुँदो रहेछ। मैले हजुरलाई चिन्न सकिनँ, मलाई क्षमा गर्नुहोस् प्रभु।
ठिक छ राजा बलि, म केही क्षण यो तिम्रो राज्य अवलोकन गर्नेछु र जहाँ जहाँबाट मिल्छ त्यही त्यहीबाट म मेरो नाप्नेछु। तर राजा बलि, मलाई भन, म यो मेरो तेस्रो पाउ कहाँ राखौँ?
प्रभु चिन्ता नगर्नुहोस् ब्राह्मणदेव, हजुरले मेरा सारा धन सम्पत्ति त नाप्नु भयो, मेरा सारा राज्यहरू नाप्नु भयो, तर मेरा प्रजाहरू त छँदैछन् नि प्रभु। म प्रजाहरू समक्ष भिक्षा मागेर ल्याएर भए पनि हजुरलाई तेस्रो पाइला राख्ने ठाउँ अवश्य प्रदान गर्नेछु।
हुन्छ,
हजुर यही विराजमान भई बक्सेस।
म यहीँ विराजमान भइरहनेछु राजा बलि। तिमी आफ्नो साथमा अन्य सेवकहरू साथमा लिएर जाऊ र कहाँ कहाँबाट के के भिक्षा लिएर आउँछौ म पनि हेर्नेछु अनि मेरो तेस्रो पाउको लागि याचना पूर्ण गर्नेछु।
अवश्य प्रभु, म मेरा प्रजाहरू समक्ष भिक्षा माग्नको लागि जाँदैछु। हे प्रजा हो, आज म साह्रै आपतमा परेको छु। म हजुरहरू समक्ष भिक्षा माग्नको लागि आइरहेको छु। मेरो बाचा पुरा गर्नको लागि हजुरहरूले मलाई केही भिक्षा प्रदान गर्नुहोला।
अवश्य पनि राजा बलि, जाऊ।
हे सेवक हो, भिक्षा मात्र लिएर तुरन्त आइहाल।
यो यमपञ्चकको 5 दिनभरि तिमीलाई कसैले पनि केही गर्ने छैनन् राजा बलि, जाऊ।
अवश्य प्रभु, म मेरा सेवकका साथमा भिक्षा माग्नको लागि जाँदैछु।
हजुरहरूको भक्तहरूको घर घरमा
हे प्रजा हो,
देउसिरे भन्दै देउसी खेल्दै आउनुभएको छ।
म मेरो बाचा पुरा गर्नको लागि हजुरहरूको घर घरमा भिक्षा माग्नको लागि आइरहेको छु।
ए भन भन भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए देउसिरे भन, ए बलि राजा, ए आपतै पर्दा, हे हजुरको हे घर आँगनमा,
के मेरा प्यारा प्रजा हो, हजुरहरूले जति जति सक्नुहुन्छ मलाई दान गर्नुहोला।
ए देउसिरे खेल्दै
म आफ्नो वचन पुरा गर्नको लागि हजुरहरू समक्ष
हे वचन पुरा
दान पात्र लिएर
हे गर्न भने हे आइपुगे, हे आइपुगे, हे सकेको दान हे दिदिनु होला, हे हजुरको हे साथ सहयोग हे बलि राजालाई हे दिनुमा होला।
आउँदैछु।
हरि बलि राजा आपतमा परे तीन पाइला बामनले छल गरे। बलि राजा आपतमा परे तीन पाइला बामनले छल गरे। हे तीन पाइला बामनले छल गरे। वर्ष दिनको देउसी र भैलो आयो हामी हजुरको घर दैलो। वर्ष दिनको देउसी र भैलो आयो हामी हजुरको घर दैलो। वर्ष दिनको देउसी र भैलो आयो हामी हजुरको घर दैलो। हे आयो हामी हजुरको घर दैलो। हे मदैनी घाम हे बेलुकीको हे झम्के साँझ हे हजुरको हे घर आँगनमा हे आउँदामा आउँदा हे यो बेला भयो हे कालो कार्तिक हे ग्रदश फाल्नु हे होला भन्दै हे हजुरको हे घर आँगनमा हे देउसी खेल्दै हे आइपुग्यौँ, हे आइपुग्यौँ। हरि वर्ष दिनको देउसी र भैलो नाचिँदै गरौँ है रमाइलो। वर्ष दिनको देउसी र भैलो नाच्दै गाउँदै गरौँ है रमाइलो। वर्ष दिनको देउसी र भैलो नाच्दै गाउँदै गरौँ है रमाइलो। हरि नाच्दै गाउँदै गरौँ है रमाइलो।
कतिकै दान सधैँभरि हुनेछ सम्झना, दिनुभयो कतिकै दान सधैँभरि हुनेछ सम्झना, सधैँभरि हुनेछ सम्झना, हरे सधैँभरि हुनेछ सम्झना, हरे हरे सधैँभरि हुनेछ सम्झना, हरे सधैँभरि हुनेछ सम्झना। हरे थालैमा चेतापाती बिदाबारी भएर जाम साथी, थालैमा चेतापाती बिदाबारी भएर जाम साथी, थालैमा चेतापाती बिदाबारी भएर जाम साथी, हरे थालैमा चेतापाती बिदाबारी भएर जाम साथी, हरे बिदाबारी भएर जाम साथी, हरे बिदाबारी भएर जाम साथी।
राजन,
मैले मेरा सारा प्रजाहरू समक्ष भिक्षा मागेर केही धन दौलतहरू ल्याएको छु।
आहा, अति उत्तम राजन।
अब यसैमा आफ्नो तेस्रो पाइला राखिबक्सोस् प्रभु।
राजन, यहाँ रहेका प्रजाहरू त मैले मेरो दुई पाउभित्र अघि नै पारिसकेको छु राजाबली। यी प्रजाहरू हजुरका होइनन्, यी प्रजाहरू त मेरा हुन्। अनि स्वयं लक्ष्मीमाथि मैले कसरी पाउ राख्न सक्छु राजाबली?
हे प्रभु, यी भएभरका धन सम्पत्तिहरू हजुरलाई मैले टक्र्याएँ, यी सबै राज्यहरू पनि मैले हजुरलाई टक्र्याएँ। अब भन्नुहोस् प्रभु, यी सबै दिँदा पनि हजुरको तेस्रो पाउ राख्ने स्थान भएन भने म हजुरलाई एउटा प्रश्न सोध्न चाहन्छु प्रभु।
अवश्य पनि राजन, भन्नुहोस्।
भन्नुहोस् प्रभु, यो धन ठुलो हुन्छ कि धन कमाउनेवाला ठुलो हुन्छ प्रभु?
आहा राजन, धनभन्दा त धनवाला नै ठुलो हुन्छ, धन कमाउनेवाला नै ठुलो हुन्छ राजाबली।
प्रभु, यदि त्यसो हो भने अहिलेसम्म जति नाप्नुभयो त्यो हजुरले यो धन नाप्नुभयो, अब यो धन कमाउनेवाला म आफै बाँकी छु भन्नुहोस् प्रभु। यो शरीर रूपी सम्पत्ति मेरो आफ्नै हुन्छ भने म हजुरलाई मेरो शिर अर्पण गर्छु।
अवश्य पनि राजन, मैले चाहेको पनि यही नै हो।
त्यसो हो भने प्रभु, म हजुरलाई मेरो आफ्नो शिर अर्पण गर्छु, यसैमा तेस्रो पाइला राखिबक्सोस्।
मैले मेरो यो तेस्रो पाउ हजुरको शिरमा राखेर मेरो पनि मनोकांक्षा र हजुरको पनि तीन पाउको संकल्प पूर्ण गरे राजाबली। तथास्तु। उठ राजाबली, अब भन, तिमीलाई के इच्छा छ, के चाहना छ, वरदान माग, म तिमीलाई अवश्य पनि दिनेछु।
मेरो अरू कुनै केही इच्छा चाहना छैन प्रभु। मेरो इच्छा र चाहना भनेको भगवानको दर्शन गर्ने हो।
आहा,
आज मैले हजुरको दर्शन पाएँ। यसै गरी म जहाँ राज गर्नेछु त्यहाँ जाँदा, बाहिर जाँदा पनि र भित्र जाँदा पनि मैले हजुरको दर्शन गर्न पाऊँ प्रभु।
अवश्य पनि राजाबली, मैले तिमीले यो सारा सर्वस्व दान गरिसकेपछि तिमीलाई बस्नको लागि सुतल लोकको राज्य निर्माण गरेको छु राजाबली। अब तिमी उही सुतल लोकमा गएर राज गर अनि मेरो यो दिव्य दर्शन तिमीले सदाबहार पाइरहनको लागि तिम्रो दरबारमा म द्वारपाल भएर रहनेछु राजाबली।
अवश्य प्रभु, त्यसो हो भने हिँड्नुहोस्, सुतलोकतर्फको यात्रा गरौँ। आउनुहोस्, आउनुहोस् प्रभु।
अवश्य पनि आफ्ना सेवकहरूलाई साथमा लिएर हिँड्नुहोस् राजाबली। र यो सम्पूर्ण प्रजाहरूले दिएको दान भिक्षाहरू पनि लिएर हिँड्नुहोस् अनि
यो धन सम्पत्ति सबै हजुरकै हो प्रभु।
सुतल लोकमा गएर मलाई जिम्मा लगाउनुहोस्।
हिँड्नुहोस् प्रभु। फेरि सेवक, यी सारा ब्राह्मणको दक्षिणाहरू लिएर सुतलोकतर्फ हिँड, म पनि त्यही राज गर्नेछु।
बोल वामन अवतार भगवानको, वामन अवतार भगवानको, बलि महाराजको।
जय जय हो, जय होस्, मङ्गल होस्। खै त ताली। हाम्रा श्रद्धालु भक्तजनहरूको धेरै यति बेला मेरो हातमा सम्मान पत्र परेको छ कि मैले अहिले बताइसकेँ, सर्वप्रथम मलाई सुरुवाती चरणमा यस ब्यासमा राखिदिनु हुने हाम्रा आरती माता हुनुहुन्छ।
हारती माता, म त्यहाँभन्दा अगाडि जब माताले मलाई सर्वप्रथम गुरु जानुस् व्यासमा बस्नुहोस् भन्नुभयो, पहिलो पटक आसनमा राख्ने हारती माता मेरो सामु हुनुहुन्छ। उहाँको सौभाग्यले गर्दा मैले आज हजुरहरू समक्ष यो कथा सुनाउन पाएको छु। म विशेष विशेष आमाप्रति आभारी दिन चाहन्छु। यो आमाको ऋण म कहिले पनि तिर्न सक्दिनँ। अहिले भने मैले आमा भनेर धेरै हुनुहुन्छ, माता भनेर कपाल पाल्ने, रुद्राक्षको माला लगाउने, कामदै हिँड्ने हुनुहुन्छ। मलाई विश्वास लाग्दैन थियो माताहरू भनेको सबै नाटक हो जस्तो लाग्थ्यो। तर जब उहाँसँग सङ्गत गरी उहाँ साँच्चीकै भगवानको एउटा अंश हुनुहुन्छ जस्तो लाग्छ। हेर्नु, उहाँ हाम्रो सामक्ष हुनुहुन्छ, उहाँले कुनै नाटक पनि गर्नुहुन्न। हेर्नुहोस्, न काम्ने न केही। उहाँको एउटा ठुलो धाम छ गोठाटार अर्धनारीश्वर फिकल चोकमा उहाँको ठुलो आश्रम छ। हजुरहरू त्यहाँ जान सक्नुहुन्छ। त्यहाँ प्रत्येक सोमबार सोमबार 3 जना पशुपति गुरु मार्फत आरती हुन्छ। हेर्नुहोस्, उहाँले त्यो आरतीमा पनि कोहीसँग पैसा उठाउनु भएको छैन। एउटा आरतीमा 60-70 हजार खर्च लाग्छ होला, अझ बढी लाग्छ होला जस्तो लाग्छ एक हप्तामा। त्यो आरतीको उहाँले उठाउनु भएको छैन। उहाँलाई भगवानले सधैँ भगवान दाहिना छन् हेर्नुहोस् उहाँको। त्यसैले मैले उहाँको नाम बताएँ जमुना कार्की हारती माताज्यूलाई माथि आइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। जय होस्, मङ्गल होस्। उहाँ हुनुहुन्छ हारती माता, जोरदारका साथ स्वागत गरिदिनु होला। उहाँले 108 भागवत पुरा गरिसक्नु भएको छ। उहाँले कोही कसैसँग पनि एक रुपियाँ हात, एक रुपियाँ पैसा नलिकन आफ्नै खर्चमा भागवत सुसम्पन्न गर्नुभएको थियो। जय होस्, मङ्गल होस्, कल्याण होस्। अब हामीहरू कथा सुन्नका लागि धेरै भक्तजनहरू आतुर भइसकेका छौँ। अब हामी कथामा पनि प्रवेश गर्नेछौँ।